श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले पछिल्लो समयमा बारम्बार पूर्व पर्यटन मन्त्री सुदन किराँतीलाई झटारो हानिरहेका छन्। हो साथीहरू, तपाईले सामाजिक सञ्जालमा देखिराख्नु भएको छ कि सुनसरी क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दिने भनिसके पछाडि सुदन किराँतीको पछि लागेर अहिले हर्क साम्पाङले पटक पटक सामाजिक सञ्जालबाट दनक दिइरहेका छन्। हेर्नुहोस् है, पूर्व पर्यटन मन्त्री सुदन किराँती पनि लोकप्रिय व्यक्ति रहेको कुराहरू सामाजिक सञ्जाल मार्फत हामीले देखिरहेका छौँ। तर हर्क साम्पाङले सुदन किराँतीलाई किन यस्तो टार्गेटमा राखे, यो बडो रोचक विषय रहेको छ। हेर्नुहोस् है, पर्यटन मन्त्री हुँदाखेरि हर्क साम्पाङ काठमाडौँ गएका थिए। सुदन किराँती पर्यटन मन्त्री हुँदाखेरि मन्त्रालयमा गएर धरानमा एयरपोर्ट बनाउने प्रस्ताव लगेका थिए साथीहरू, र चाहिँ त्यहाँनिर ठुलो छलफल पनि भएको थियो। धरानमा एयरपोर्ट बनाउने कुराहरू पनि घाने घुने आइरहेको थियो। तर पछि गएर सुदन किराँतीले धरानमा एयरपोर्ट बन्न नसक्ने भनिसके पछाडि हर्क साम्पाङ चिडिएका थिए साथीहरू। हेर्नुहोस् है, हर्क साम्पाङ र सुदन किराँतीको सम्बन्ध चिसिनुको मुख्य कारण नै यही थियो। हेर्नुहोस् है, किराँतीको छोरा हो दुईटै, सुदन किराँती पनि राईको छोरा, किराँतीको छोरा, हर्क साम्पाङ पनि किराँतीको छोरा, दुईजना मिलेर धरानमा एयरपोर्ट बनाउने भए भन्ने हल्ला व्यापक रूपमा चलेको थियो सामाजिक सञ्जालमा त्यो बेलामा। अब भने राईहरू मिलेर पक्कै पनि केही न केही गर्छन् है भन्ने ठुलो आशा र भरोसा लिइरहेका थिए मान्छेले। तर के त भन्दाखेरि कानुनी कारण र प्राविधिक कारण देखाउँदै धरानमा एयरपोर्ट बन्न नसक्ने भन्ने कुरा आइसके पछाडि हर्क साम्पाङ सुदन किराँतीसँग निकै नै रिसाएका थिए साथीहरू। त्यस पछाडि भने हर्क साम्पाङले सुदन किराँतीको खेदो खनिरहेका छन्। सामाजिक सञ्जालमा एक खेप न एक खेप उनले स्ट्याटस सुदन किराँतीको बारेमा लेखेकै हुन्छन् साथीहरू, पटक पटक लेखिसकेका छन्। योभन्दा अगाडिको भेटमा पनि भेट तुरुन्तै उहाँले चाहिँ एउटा स्ट्याटस लेखेका थिए र त्यो कुरा छोडौँ र आज भने फेरि अर्को स्ट्याटस लेखेका छन् हर्क साम्पाङले सुदन किराँतीको विषयमा। हेर्नुहोस् है, अब भोजपुरबाट 3 पटक सांसद जितेर गइसकेको सुदन किराँतीले केही गरेन भन्ने उहाँको आरोप रहेको छ। भोजपुरे जनताले लोकप्रिय मानेका छन् सुदन किराँतीलाई फेरि, तर सुदन किराँती भोजपुर आफ्नो क्षेत्र छोडेर किन अर्काको क्षेत्रमा गए भन्ने कुराहरू पनि प्रश्नको रूपमा उठिरहेको छ। र अब यो फागुन 21 गते हुने चुनावलाई लिएर विभिन्न मान्छेहरू, विभिन्न उम्मेद्वारहरू कहाँबाट उठ्दैछन्, लोकप्रिय उम्मेद्वार कहाँबाट उठ्दैछन्, कस्ता उम्मेद्वार कहाँबाट उठ्दैछन् भन्ने कौतूहलता जनतामा रहेको छ। र यो विषयलाई चासोको रूपमा हेरिराखिएको सम्बन्धमा सुनसरी क्षेत्र नम्बर 1 बाट हर्क साम्पाङसँग भिड्ने भइसके पछाडि सुदन किराँतीको चर्चा फेरि बढेर गएको छ। हेर्नुहोस् है, हुन त थुप्रै कुराहरू आइरहेको छ पछिल्लो समयमा। फेसबुकमा लागेको राजनीति अहिले गाउँ गाउँमा लागिसकेको अवस्था छ। नेपाली काङ्ग्रेस पनि दुई धारमा गइसकेको अवस्था छ। हेर्नुहोस् है, त्यसो हुनाले गर्दाखेरि अब चुनाव हुने कि नहुने भन्ने पनि अन्यलतातिर गइरहेको छ, चुनाव सर्छ भन्ने पनि कुराहरू आइरहेको छ। र चाहिँ केपी शर्मा ओलीसँग काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह भिड्न जाने अरे भन्ने चर्चा पनि उत्तिकै चलिरहेको छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्नो उम्मेद्वारहरूलाई कहाँ कहाँ जिताउँदा ठिक हुन्छ अथवा कहाँ कहाँ उम्मेद्वार बनाउँदा ठिक हुन्छ भन्ने सन्दर्भमा छलफल भइरहेको र धमाधम चाहिँ उम्मेद्वारहरू उठाउने क्रम जारी रहेको छ। यस्तै गरेर श्रम संस्कृति पार्टीले पनि आफ्नो उम्मेद्वारहरूलाई कहाँबाट उठाउने भन्ने सन्दर्भमा छलफल भइरहेको छ र विभिन्न उम्मेद्वारहरूलाई स्थान तोकेर चाहिँ आफ्नो क्षेत्र दिइसकेको अवस्था छ, टिकट बाँडिरहेको अवस्था छ धरानमा। हेर्नुहोस् है साथीहरू, र यो सन्दर्भमा यतिखेर हर्क साम्पाङले फेरि सुदन किराँतीलाई झटारो हानेका छन् र सुदन किराँतीलाई हानेको झटारोप्रति जनताले धेरै किसिमका चाहिँ विचारहरू व्यक्त गरिरहेका छन्। पटक पटक किन एउटै व्यक्तिलाई हर्क साम्पाङले खेदिरहेका छन्? हुन त हर्क साम्पाङले धेरै पटक धेरैजनालाई खेदेका छन्। हेर्नुहोस् है, चितवनका मेयर रेणु दाहाललाई पनि हर्क साम्पाङले फेसबुक स्ट्याटस मार्फत मर्ने गरी नै दिएका थिए। सुनिता डङ्गोललाई पनि हानेका थिए झटारो। बालेन शाहलाई त झन् यो जेनजी आन्दोलन पछाडि खेदो नै खनेका थिए। रवि लामिछानेको त्यत्तिकै खेदो खनिरहेका छन्। कुलमान घिसिङलाई पनि हर्क साम्पाङले त्यत्तिकै खेदो खनिरहेका छन्। भनिसके पछाडि यहाँनिर हेर्नुहोस् त साथीहरू, हर्क साम्पाङ कोहीसँग पनि मिल्न गएका छैनन्। आफ्नो पार्टीको सिद्धान्त अरू कुनै पनि पार्टीसँग मेल खाएको छैन, त्यसो हुनाले म विचारबाट विमुख हुन्न, बरु एक्लै लड्छु भनेर उनी आँट साहस गरिरहेका छन्। र अन्य राजनीतिक दल भने बा हारिन्छ कि अथवा चाहिँ के हुन्छ त भोलिको दिनमा भन्ने हिसाबले कसरी जित्न सकिन्छ भन्ने पोलिसी लगाइरहेका छन्, छलफल गरिरहेका छन्। तपाईँले देखिराख्नु भएको छ, पुराना राजनीतिक दलहरू मिल्ने क्रम पनि जारी रहेको छ र नयाँ नयाँ पनि राजनीतिक दलहरू मिल्दै फुट्दै गर्ने क्रम जारी रहेको छ। त्यसो हुनाले गर्दाखेरि एनी how कसरी हुन्छ सरकारमा जानको लागि, सत्तामा पुग्नको लागि प्रयासहरू भइराखेको तपाईँ हामीले देखिरहेका छौँ। तर हर्क साम्पाङ चाहिँ एक्लै लड्छु भनेर उनी एक्लै अगाडि बढिराखेको कुरा हामीले देखिरहेका छौँ। र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा मिल्न गएको उज्यालो नेपाल पार्टी पनि 12 दिन पछाडि छुट्टिएर अब हामी कसैसँग मिल्दैनौँ, सिङ्गल जाने हो भन्ने कुरा कुलमान घिसिङले अभिव्यक्त गरिसकेका छन् विचार। हेर्नुहोस् है, अब यस्तो कुरा छ नेपाली राजनीतिमा। अब यो त अहिले बिचमा प्रसङ्गवश धेरै कुराकानी हुनेछ, बालेन शाहको पनि कुराकानी हुनेछ, रवि लामिछानेको पनि कुराकानी हुनेछ, कुलमान घिसिङको पनि कुराकानी हुनेछ र अन्य चर्चित व्यक्तिहरूको, पुराना राजनीतिक दलहरूको पनि कुराकानी हुने नै छ। तर आज भने अहिले भने हर्क साम्पाङले एउटा पोस्ट गरेका छन्, तीन तीन चोटि 15 वर्षसम्म भोजपुरे जनताले जिताएको सुदन किराँती मन्त्री बन्दासम्म पनि आफ्नै ठाउँमा बाटो बनाउन नसक्नेले सुनसरी एकमा के विकास गर्ला भनेर हा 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 गरेर यस्तो किसिमको चाहिँ रियाक्सन दिनुभएको छ। र ती 3 वर्ष चाहिँ सांसद, ती तीन पटक सांसद भएको, 15 वर्ष चाहिँ सम्म भोजपुरे जनताले जिताएको र आफ्नै गाउँ बाटो बनाउन नसकेको भन्ने आरोप लगाउनु भएको छ। र अब अहिले सुनसरीमा आउँदा के चाहिँ गर्ला त भन्ने उहाँको भनाइरहेको छ। हेर्नुहोस् है साथीहरू, हुन त धेरैले आशा र भरोसा गरेका थुप्रै नेताहरू छन्। हाम्रो भोजपुरबाट पनि निकै नै जनताहरूले जिताएका र विश्वास गरेका पात्रहरू छन् र पटक पटक जनताले जिताएको व्यक्तिहरू पनि छन्। तर उनीहरूले आफ्नै भूगोलमा भने जस्तो देखिन सक्ने, आँखाले देखिन सक्ने खालको विकास नगरेको भन्ने आरोपहरू पटक पटक लागि नै रहेको छ। साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ, विभिन्न समयमा विभिन्न नेताहरू भोजपुरबाट निर्वाचित भएर मन्त्री भइसकेका छन्, विभिन्न किसिमका जिम्मेवारीमा बसिसकेका छन्, तर पनि भोजपुरमा किन भने जस्तो विकास भएन भन्ने कुराहरू धेरैले प्रश्नको रूपमा उठाइरहेको हामीले देखिरहेका छौँ। सडकको अवस्था यस्तो छ र भोजपुरको समग्र अवस्था यस्तो छ, पुलको अवस्था यस्तो छ, किन यस्तो भइरहेको छ? र हाम्रो भोजपुरबाटै मात्रै धेरै चाहिँ नेताहरू विजय भएर मन्त्री भइसकेको कुराहरू पनि छ, तर त्यत्रो चाहिँ पहुँच पावर हुँदा पनि किन नेपालमा अथवा भोजपुरमा विकास हुन सकेन भन्ने प्रश्नहरू धेरैले सामाजिक सञ्जालमा पोखिरहेकै छन् साथीहरू। र त्यही कुरालाई लिएर हर्क साम्पाङले पनि आज 15 वर्षसम्म चाहिँ भोजपुरे जनताले जिताए सुदन किराँतीलाई, तर बाटोसम्म बनाउन सकेनन् भन्ने उहाँको आरोप छ। र अब यो पोस्टप्रति जनताले के भनिरहेका छन्, साँच्चीकै सुदन किराँतीले विकास गर्न नसकेकै हुन् त, अथवा सुदन किराँतीले के कारणले विकास गर्न सकेनन्, उनी कुन बाध्यतामा थिए भन्ने कुराहरू आज जनताले कसरी पोखिरहेका छन् त्यो पनि हामी हेर्नेछौँ। अत्यन्तै महत्त्वपूर्ण छ भिडियो यतिखेर, किनभने विभिन्न उम्मेदवारहरू कहाँबाट उठ्दैछन् भन्ने सन्दर्भको कुराहरू पनि रहेको छ र पहिला पहिला पटक पटक निर्वाचित भएका उम्मेदवारहरूले के गरे त नेपालको लागि अथवा आफ्नो क्षेत्रको लागि के गरे भन्ने कुराहरू पनि आइरहेको छ। र चाहिँ हर्क साम्पाङसँग भिड्न गएका सुदन किराँतीको बारेमा व्यक्तिगत कुराहरू पनि आइरहेको छ कमेन्ट्समा र ती सम्पूर्ण कुराहरू आजको भिडियोमा म तपाईँलाई उल्लेख गर्नेछु, जानकारी दिनेछु। कुनै पनि आग्रह पूर्वाग्रह नभइकन स्वतन्त्र ढङ्गबाट जसले जस्तो किसिमको कमेन्ट लेख्नु भएको छ, चाहे सकारात्मक तरिकाले लेख्नु भएको छ अथवा नकारात्मक तरिकाले अथवा सपोर्ट समर्थन गरेर अथवा चाहिँ विरोध गरेर लेख्नु भएको छ, जसले जस्तो लेख्नु भएको छ त्यस्तै कुरा म सम्प्रेषण गर्नेछु, एकदम स्वतन्त्र क्लियर कटमा। त्यसो भएको कारणले गर्दाखेरि भिडियो तपाईँले स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र चाहिँ नि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय अघि उठान भइसकेको छ साथीहरू। धरानका मेयर अर्थात् संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले पूर्व पर्यटन मन्त्री सुदन किराँतीलाई झटारो हानेर एउटा स्ट्याटस लेख्नु भएको छ। उहाँले लेख्नु भएको छ, तीन तीन चोटि 15 वर्षसम्म भोजपुरे जनताले जिताएको सुदन किराँती मन्त्री बन्दासम्म पनि आफ्नै गाउँमा बाटो बनाउन नसक्नेले सुनसरी एकमा के विकास गर्ला भनेर प्रश्न गर्नुभएको छ। हेर्नुहोस् है, अब यो प्रश्न उहाँले गरिसक्नु भइसके पछाडि यहाँ धेरै प्रकारका विचारहरू आइरहेका छन्। प्रकाश राई लेख्नुहुन्छ, 100% सही कुरा, म उसकै गाउँको जनता हुँ भनेर प्रकाश राईले लेख्नु भएको छ। हेर्नुहोस् है, सुदन किराँतीकै गाउँको जनताले सुदन किराँतीले विकास गर्न सकेन भन्ने कुरामा समर्थन जनाइरहेका छन्। हेर्नुहोस् है, राज किराँती लेख्नुहुन्छ, सही भनेर लेख्नु भएको छ। यस्तै गरेर प्रकाश राई लेख्नुहुन्छ, त्यही भनेको मेयर साहबज्यू जय माटो भनेर लेख्नु भएको छ। हेर्नुहोस् है। यस्तै गरेर हेमन्त राई लेख्नुहुन्छ, अब आफू नि जित्नु, मन्त्री बन्ने हैसियत बनाउनु, मन्त्री बन्नु अनि आफू निर्वाचन क्षेत्र विकास गर्नु, धेर नतर्सिनु, आफ्नो तयारी गर्नु। हेमन्त राईले यस्तो किसिमको चाहिँ कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है। यस्तै गरेर नवीन परियार लेख्नुहुन्छ, ह्याप्पी माघे सङ्क्रान्ति भनेर लेख्नु भएको छ। यस्तै गरेर भूपाल राई लेख्नुहुन्छ, नो बालेन ओन्ली हर्क भनेर लेख्नु भएको छ। सबिना कुलुङ राई लेख्नुहुन्छ, भोट काट्ने निन्जा टेक्निक भनेर लेख्नु भएको छ। यस्तै गरेर शीतल बोहरा लेख्नुहुन्छ, नो हर्क ओन्ली बालेन भनेर लेख्नु भएको छ। हेर्नुहोस् है। यस्तै गरेर नो हर्क ओन्ली बालेन भनेर युआर भट्टले पनि लेख्नु भएको छ। यसै गरेर सबिन दाहाल लेख्नुहुन्छ, नो हर्क ओन्ली बालेन भनेर लेख्नु भएको छ। बालकुमार खालिङ राई लेख्नुहुन्छ, सत्य भनेर लेख्नु भएको छ। यस्तै गरेर प्रकाश निरौला लेख्नुहुन्छ, हर्क इन्टु बालेन राइट भनेर लेख्नु भएको छ। हेर्नुहोस् है। आफ्नो आफ्नो मन परेको नेतालाई राइट मान्नेहरू थुप्रै छन् साथीहरू। यो लोकतन्त्र हो। त्यसो हुनाले चाहे तपाईँले हर्क साम्पाङलाई सपोर्ट गर्नुहोस्, चाहे बालेन शाहलाई सपोर्ट गर्नुहोस्, चाहे सुदन किराँतीलाई सपोर्ट गर्नुहोस्, आफ्नो विचार तपाईँले स्वतन्त्र ढङ्गबाट लेख्न पाउनु भएको छ। त्यसो हुनाले गर्दाखेरि कसैको विमतिमा विचार आएमा गलत र कसैको चाहिँ समर्थनमा विचार आए सही भन्ने होइन कि आफूलाई जे सही छ, जे लागेको छ त्यो विचार कमेन्ट गर्न सक्नुपर्छ र गर्नु भइरहेको पनि छ। तर कुरा कहाँनिर आयो भने देश बनाउने सन्दर्भमा अहिलेको परिस्थितिमा देशको यो परिस्थितिलाई सम्हाल्न सक्ने र देशको नेतृत्व गर्न सक्ने पात्र को हुन् र साँच्चीकै देशको सार्वभौम सत्ता र देशको भौगोलिक अखण्डता र जुन राष्ट्रियता छ त्यो राष्ट्रियप्रति वफादार हुने खालको नेतृत्व को छ भनेर चुन्न सक्नु एउटा सचेत नागरिकको कर्तव्य पनि हो र भोलि देश बचाउने सन्दर्भमा पनि यो तपाईँको निर्णय अत्यन्तै महत्त्वपूर्ण हुन्छ भन्ने कुरा चाहिँ प्रमुख हो। हेर्नुहोस् है। यस्तै गरेर थुप्रै कमेन्टहरू आइरहेको छ। अनिल बराइली गरिब चिरागले कुरा राम्रै गरेको हो मेयर साहब सभा साहबले, तर उहाँ पनि खासै नराम्रो त होइन, तर सोचे जति काम नगरेकै हो उहाँले भोजपुरमा भनेर यस्तो किसिमको कमेन्ट लेख्नु भएको छ। हेर्नुहोस् है। यस्तै गरेर त्यो आतङ्ककारीलाई धरानमा हराउनुपर्छ भनेर शिभुवाली राजनले यस्तो किसिमको कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् त। हर्क दाई यो बहिनीलाई फलो गर्नु भनेर लेख्नु भएको छ कसैले। फेरि बालेन शाहलाई प्रधानमन्त्री भएको देख्न चाहने हाजिर हुन् त भनेर सुजल जङ कार्कीले यस्तो किसिमको कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है। अब धेरै नै चर्चा परिचर्चा भएका नेताहरू छन्। नयाँ अहिले जुन उदाएका नेताहरूमा हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ, रवि लामिछानेले त आफ्नो रिजल्ट एकपटक अगाडि पनि देखाइसकेका थिए। दुई दुई पटक गृहमन्त्री भएर पनि काम गरिसकेको अवस्था छ। हेर्नुहोस् साथीहरू, त्यसो हुनाले एक हिसाबले हेर्ने हो भने रवि लामिछानेको पनि छाँट मान्छेले देखि नै सकेको अवस्था हो। हेर्नुहोस् है, राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज एकपटक राम्रैसँग बढेको पनि थियो, अहिले पनि बढी नै रहेको छ। खैर त्यति बेला चाहिँ समानुपातिक सबै गरेर करिब करिब 20-21 सिट कति लिएको पनि अवस्था थियो त्यो बेलामा र चाहिँ पुरानै राजनीतिक दलसँग मिलेर सरकारमा गएको कुराले पनि रवि लामिछानेको निकै नै विरोध भएको थियो। आखिर सत्तामा पुग्नको लागि, कुर्सीमा पुग्नको लागि त पुरानोसँग पनि साँठगाँठ गर्ने रहेछ नि रवि लामिछानेले भन्ने किसिमको चाहिँ नि आरोपहरू पनि लागिरहेको थियो। र गृहमन्त्री केही समय, छोटो समय भए पनि उहाँले चाहिँ काम गरेको अनुभव छ। त्यसो हुनाले गर्दाखेरि उहाँले भोलिको दिनमा कस्तो किसिमको रिजल्ट दिन सक्नुहुन्छ अथवा नेतृत्वमा पुगिसके पछाडि कस्तो किसिमको काम गर्ने छाँट छ उहाँको, जनताले केही झलक भने पाइसकेकै अवस्था छ। तर अन्य व्यक्तिहरूको सन्दर्भमा हेर्ने हो भने बालेन शाह काठमाडौँ महानगरपालिकाका मेयर हुनुभएको थियो स्वतन्त्र तर्फबाट र चाहिँ काठमाडौँमा निकै राम्रो काम गरेको भन्ने तारिफ पनि उहाँको भएको थियो र काठमाडौँ जाने बित्तिकै बालेन सहर भनेर फोटो खिचेर हाल्ने पनि एउटा त्यो किसिमको वातावरण पनि बनेको थियो साथीहरू हेर्नुहोस्। र चाहिँ त्यहाँको सुकुम्बासी बस्ती हटाएको सन्दर्भलाई लिएर कसैले प्रशंसा पनि गरेका छन् त्यो विषयमा भने कसैले विरोध पनि गरेका छन्। प्रशंसा यस कारणले गरेका छन् कि काठमाडौँ भनेको नेपालको राजधानी हो र राजधानीको कस्तो हुनुपर्छ र राजधानीमा के कस्ता सुविधाहरू हुनुपर्छ, राजधानीका सरसफाइदेखि लिएर राजधानीका समग्र विषय कस्तो हुनुपर्छ त्यो बालेनले बनाउँछ र बनाउन थालिसकेका छन् भनेर चाहिँ नि निकै प्रशंसा पनि भएको थियो। सुकुम्बासी बस्ती हटाउँदै गर्दाखेरि धेरैजना खुसी पनि भएका थिए कि अब बालेन शाहले एकदम क्लिन बनाउँछन् काठमाडौँ सहरलाई अथवा राजधानीलाई कुरा थियो। तर फेरि विरोध कसरी भयो भने व्यवस्थापन नगरिकन त्यो चिजलाई हटाउँदै गर्दाखेरि झन समस्याग्रस्त भएको भनेर पनि विरोध भएको हामीले देखिरहेका थियौँ। खैर, बालेन शाहको चर्चा परिचर्चा निकै नै उच्च स्थानमा रहेको छ। उहाँको काम सही थियो या गलत थियो त्यो इतिहासले मूल्याङ्कन गर्ने कुरा हो। भोलिको दिनमा त्यो काम कस्तो थियो भन्ने कुरा चाहिँ निर्वाचनले पनि निर्कोल गर्ला, तर मान्छेले प्रशंसा भने गरिरहेकै छन्। र अर्को कुरा चाहिँ रवि लामिछानेले पनि न्युज 24मा जनतासँग सिधा कुरा भन्ने कार्यक्रम चलाइराख्दाखेरि चाहिँ धेरै चर्चा परिचर्चा भएको थियो र विदेशमा दुःख पाएका व्यक्तिहरूलाई उद्धार गर्नेदेखि लिएर राजनीतिक विकृतिलाई चाहिँ सचेत गराउनको निम्ति र राजनीतिक संस्कारलाई चाहिँ बढावा दिनको लागि चाहिँ टेलिभिजनबाट निकै नै ठुलो भूमिका खेलेको भनेर चाहिँ प्रशंसा समेत भएको थियो। तर उनी राजनीतिमा आएका छन् साथीहरू, र टेलिभिजनमा बोल्नु र राजनीति गर्नु फरक कुरा हो भन्ने खालको तर्क पनि आइरहेको छ र त्यो हुनाले पनि उहाँको चर्चा परिचर्चा छ। तर नागरिकता केस, बहुविवाह केस र चाहिँ सहकारी ठगी जस्ता यी विभिन्न किसिमका सम्पत्ति शुद्धिकरणका कुराहरूदेखि लिएर यी विभिन्न चाहिँ जुन आरोप हो या चाहिँ त्यो सत्य हो त्यो त पुष्टि हुन बाँकी छ। खैर, त्यो आरोपले गर्दा चाहिँ रवि लामिछानेलाई निकै नै गाह्रो परिस्थिति बनाएको थियो पछिल्लो समयमा। यस्तै गरेर हर्क साम्पाङको त अब धेरै नै चर्चा परिचर्चा छ, किनकि उहाँले गर्नुभएको श्रमदान अभियान र चाहिँ जुन निर्वाचित भएर आइसके पछाडि धरानमा गरेका काम र चाहिँ देश विदेशबाट नेपाली जनता नेपाली मनलाई जोड्ने काम गरेको कारणले पनि हर्क साम्पाङ अहिलेसम्मको सबैभन्दा निष्कलङ्क नेता हुन् भनेर चाहिँ समर्थकहरूले पनि भनिरहेका छन् र चाहिँ विदेशबाट पनि त्यो कुराहरू मान्छेले गरिरहेका छन्। र एउटा कुरा त के रोचक छ भन्दाखेरि हर्क साम्पाङको विषयमा सबैभन्दा रोचक कुरा के छ भन्दाखेरि आजसम्म कुनै पनि चाहिँ ब्लेम नलागेको नेता अथवा निष्कलङ्क नेता त मान्छेले भनिरहेकै थिए, तर के छ भन्दाखेरि पछिल्लो समयमा सबै नेताहरूभन्दा फरक रहेछन् र साँच्चीकै माटो सुहाउँदो एजेन्डा प्रस्तुत गरेका छन्। त्यसो हुनाले नेपाली माटोको एउटा इतिहास बोकेको व्यक्ति भनेको चाहिँ हर्क साम्पाङ हुन् भन्ने किसिमले पनि मान्छेले विश्लेषण गरिराखेको देखिन्छ। र जसले हर्क साम्पाङलाई पहिले विरोध गर्दै थिए, जस्तै एमालेका नेता महेश बस्नेतदेखि लिएर अन्य विभिन्न नेताहरूले चाहिँ विभिन्न पार्टीका नेताहरूले पनि पहिले विरोध गरे तापनि पछिल्लो समय जो जेनजी आन्दोलन पछाडि एक किसिमको माहौल भयो, यो माहौलमा चाहिँ हर्क साम्पाङको सबैले प्रशंसा गरेकै देखिन्छ साथीहरू। त्यसो हुनाले गर्दाखेरि अब पुरानो राजनीतिक दलको मान्छेले समेत हर्क साम्पाङको प्रशंसा र साँच्चीकै सपुत त हर्क साम्पाङ पो रहेछन् त भन्ने हिसाबले बुझ्दै गर्दा पनि नेपाली जनतामा हर्क साम्पाङप्रति अझ धेरै विश्वास बढेर आएको पनि हामीले देखिरहेका छौँ साथीहरू। हामीले देखिरहेका छौँ कि सामाजिक सञ्जालमा पहिले घोर विरोध गर्ने महेश बस्नेतले पनि बालेन भन्दा चाहिँ सयौँ गुणा राम्रो छन् हर्क साम्पाङ भनेर भनेको र विभिन्न राजनीतिक विश्लेषकहरूले पनि हर्क साम्पाङ पोजिटिभ छन्, हर्क साम्पाङ सही छन्, साँच्चीकै देशका लागि चाहिँ राम्रा नेता उनी हुन् है भनेर चाहिँ त्यो किसिमको प्रतिक्रिया दिइराखेको हामीले देखिरहेका छौँ। त्यसो हुनाले गर्दाखेरि पनि अहिले जब हर्क साम्पाङले संस्कृति पार्टी खोले त्यस पछाडि उहाँको चर्चा परिचर्चा अझ धेरै चुलिएर गएको छ र राजनीतिमा उहाँको हाइट निकै माथि पुगेको हामीले देखिरहेका छौँ। जबकि मेयर हुँदाखेरि गरेको कामले वर्ल्ड रेकर्ड समेत राखेको कुराहरू र चाहिँ गणतन्त्रकै पहिलो उद्योग भनेर धरानमा उद्योग खोलेको कुराहरू, संस्कृति पार्टी जुन संस्कृति पार्क खोलिएको कुराहरू र त्यहाँ बहुभाषिक पाठशाला निर्माण भएका कुराहरू, सुम्निमा पारुङ प्रतिमा निर्माण अभियानका कुराहरू, विभिन्न डेम निर्माणका कुराहरू लगायत त्यहाँ ज्येष्ठ नागरिक पार्कका कुराहरू लगायत विभिन्न कुराहरू कामहरू गरेको कारणले हर्क साम्पाङको चर्चा परिचर्चा त थिँदै थियो। तर माया धराने बेसार, माया धराने साबुन जस्ता उद्योगहरू खोलेको कारणले पनि हर्क साम्पाङ प्रशंसनीय बनेका छन् र चाहिँ यो कुरालाई विश्वबाट नेपालीहरूले हेरिरहेका छन् र विश्वले पनि हेरिरहेका छन् कि साँच्चीकै हर्क साम्पाङ राष्ट्र सपुत रहेछन्, देशको चाहिँ एउटा चाहिँ वफादार नागरिक रहेछन् र देशप्रेमी नेता रहेछन् भन्ने किसिमले पनि विश्लेषण गरेको हामीले देखिरहेका छौँ। हुन त विभिन्न समयमा विभिन्न राजनीतिक दलका नेताहरूको प्रशंसा भएकै छ। विश्वले कहिलेकाहीँ एसियाको एक नम्बरमा प्रचण्ड परे अरे, केपी शर्मा ओली परे अरे भन्ने खालको चाहिँ रिपोर्टहरू पनि हामीले हेरिरहेका छौँ। तर पछिल्लो समयको सन्दर्भमा हेर्ने भने नयाँ राजनीतिक अनुहारमा हर्क साम्पाङ चाहिँ सबैभन्दा अब्बल हुने भन्ने खालको तवरले पनि मान्छेले विश्लेषण गरिरहेको हामीले देखिरहेका छौँ साथीहरू। त्यसो छ, त्यसो भएको कारणले गर्दाखेरि पनि अब नयाँ नयाँ एकातिर, पुरानो पुरानो अर्कोतिर हुन्छ भन्ने आकलन चिर्दै हर्क साम्पाङ नयाँसँग पनि मिलेन, पुरानोसँग पनि मिलेका छैनन् र चाहिँ जुन नयाँ नयाँ मिलेका पनि फुटिसकेको अवस्था छ। त्यसो हुनाले गर्दाखेरि चाहिँ अब पछिल्लो समयको निर्वाचन कस्तो हुने हो त? मान्छेलाई कौतूहलता पनि छ र उत्तिकै रोचक हुन्छ भन्ने पनि आकलन रहेको छ। हेर्नुहोस् है, पुरानो राजनीतिक दलले कति सिट ल्याउने हो अथवा नयाँ राजनीतिक चर्चामा आएका पार्टीहरूले कति कति सिट लिने हो र बहुमत त कसले लिने हो, बा बहुमत पनि आउन सक्ने सम्भावना छ। बा भोलि हर्क साम्पाङले चाहिँ 185 सिट ल्याउँछौँ हामी भनेर चाहिँ जो चाहिँ दिनुपर्छ जनताले, नेपाली जनताले 185 सिट दिनुपर्छ हामीलाई भनेर स्ट्याटस लेखेका थिए योभन्दा पहिला। र बा हर्क साम्पाङले पो बहुमत ल्याउने हुन् कि अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले पो बहुमत ल्याउने हो कि अथवा चाहिँ कसले ल्याउने हो त? उज्यालो नेपालले ल्याउने हो कि अथवा नेपाली काङ्ग्रेसले ल्याउने हो कि अथवा नेकपा एमाले ल्याउने हो? यो बडो रोचक विषय छ। अब भोलिको दिनमा कसैको पनि बहुमत आएन, बाँडिएर सिट आयो भने सरकारमा फेरि को को जाने हो त? यो बडो कौतूहलताको विषय छ हेर्नुहोस् है। किनभने सबैभन्दा ठुलो सम्भावना नै यही छ कि बहुमत सब आउँछ कसैको भन्ने जस्तो खासै देखिँदैन। भोलि बहुमत नआइसके पछाडि मिलिजुली सरकार हुनैपर्छ। भोलि के त नयाँ राजनीतिक दलका मान्छेहरू पुरानो राजनीतिक दलसँग गएर मिसिएर सरकार बनाउने पो हुन् कि अथवा कस्तो होला त साथीहरू? हर्क साम्पाङले भने जति सिट ल्याएनन् भने भोलि सरकारमा जानको लागि मिल्लान् त अरूसँग? अहिले पार्टी एकता गर्ने अथवा चुनावी एकता गर्ने सन्दर्भमा त पार्टीहरू मिलिरहेको छैन, हर्क साम्पाङ मिल्न गइरहेका छैनन् भने भोलिको दिनमा हर्क साम्पाङ मिल्लान् त? के लाग्छ साथीहरू, यो पनि लेख्नुहोला। र अहिलेको माहौल यस्तो छ, नेपालको राजनीति लाग्न सुरु भइसकेको छ, निर्वाचनको छनक आइसकेको छ र बन्द हुने अरे, निर्वाचन नहुने अरे अहिले तत्काल पनि भन्ने खालको कुराहरू आइरहेको छ, अन्यलता नै छ। हुन त केही समय सर्छ कि भन्ने पनि त्यस्तो किसिमको छाँट पनि देखिरहेको छ। नेपाली काङ्ग्रेसमा पनि अहिले विभाजन आइसकेको छ। त्यसो हुनाले गर्दाखेरि साथीहरू यो बडो चाहिँ रोचक बन्दै गइरहेको छ। जुन योभन्दा अगाडिका निर्वाचनहरू त्यति रोचक हुँदैन थिए, रोचक त हुन्थे तर पनि त्यति बेला थाहा हुन्थ्यो कि फलाना पार्टीले यति जति ल्याउँछ होला सिट भन्ने आकलन गर्दाखेरि चाहिँ ठ्याक्कै ठ्याक्कै पुग्ने अवस्था पनि हुन्थ्यो। र भोलि सरकारमा जाँदाखेरि दुईटा पार्टी मिल्दा अथवा तिनवटा पार्टी मिल्दाखेरि सरकारमा जानलाई पनि सजिलै भएको थियो। तर यतिखेर भने धेरै पार्टी, धेरै चर्चित व्यक्तित्वहरू, त्यसो भएको कारणले कसले बहुमत ल्याउँछ, भोलि सरकार कसको बन्छ भन्ने बडो चाहिँ रोचक प्रश्न पनि रहेको छ। र साथीहरू तपाईँलाई चाहिँ के लाग्छ, आज सुदन किराँतीको विषयमा हर्क साम्पाङले फेरि पनि झटारो हानेका छन्, यो झटारोलाई तपाईँले कसरी लिइराख्नु भएको छ र सुदन किराँती सुनसरी क्षेत्र नम्बर 1बाट उठ्दै गर्दाखेरि यो कस्तो उठाइ हो, भोजपुर छोडेर किन गएका हुन्, के लाग्छ तपाईँलाई, त्यो विषयमा पनि लेख्नुहोस्। र चाहिँ आफ्नो विचार लेख्दाखेरि तपाईँले लोकेसन खुलाएर लेख्नुहोस्, नेपाल वा विदेशबाट हेर्दै हुनुहुन्छ र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।